कुनै जटायुको रामको हातबाट सद्गति भएको सारा कुरा सुने पछाडि सम्पातीले भन्नुभयो, प्रभु सीताको बारेमा बताउन त म सक्छु, तर त्योभन्दा पहिला मेरो एउटा कर्तव्य छ। कस्तो कर्तव्य? सम्पाती भन्नुभयो, एउटा कर्तव्य मेरो जुन भाइ जटायुको मृत्यु भयो भन्ने मैले सुने, एकपल्ट भाइलाई गएर तिलाञ्जली मैले दिनुपर्छ। कस्तो धेरै वर्ष पछाडि भाइको खबर सुन्यो, त्यो पनि मृत्यु भयो भन्ने सुन्दा मेरो भाइ त्यसैले एकपल्ट मलाई बोकेर राख्नुहुन्छ कि छेउमा लगेर समुद्रमा तटमा लगेर दान राख्ने राखिदिए। राम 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 भनेर तिलाञ्जली अर्पण गरे। आउनुहोस् बोकेर जब ल्याए।
हरिपद शरण भने श्री हरिपदमै जोगी विभीषण भन्छन् शरण रक्षा गर रघुनाथ प्रभो। सुग्रीव रोकन शङ्का गर्दै आउन हरिको पास हो भन्नुहुन्छ हरि शरण परेको बन्धन दिन्छु अभय व्रत यही छ मेरो ज्ञान।
लक्ष्मण लागे सरयु तट। जसरी हिजो पिताजीको पासमा गरेको शपथ र त्यो बन्धनबाट स्वयं पिताको रूपमा रहनुभएको कारणले मुक्त गराए। हेरिसके आजसम्म बन्धनमा थियो, पिताको बाटो तिम्रो हृदयमा राख्यो। अब आजबाट पिताकै भावमा मध्यस्थ भावमा तिम्रो भएको हुनाले त्यो बन्धनबाट मुक्त गराउने अधिकार मलाई पनि छ, ल जाऊ तिमी। अब त्यहाँबाट त्यागिदिनु भयो। त्यहाँबाट बिस्तार बिस्तार सरयुको तटमा गएर आफ्नो शरीरलाई डुबुल्की लगाउँदै र रामचरणलाई सम्झँदै राम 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 उच्चारण गर्दै गर्दै शेष स्वरूपमा विराजमान भएर आफ्नो प्रभुको सेवाको निम्ति प्रभु त्यहाँबाट स्वयं स्वधाम सवारी भयो भन्नुभयो।
प्रणाम गर्दै हेर्दै फिर्दै
प्रणाम गर्दै हेर्दै फिर्दै
लक्ष्मण लागे सरयू तट।
लक्ष्मण लागे
सरयू तट। वासुदेवको स्मरण गरी गरी
वासुदेवको शरण गरी गरी
शेष गए निज धामतिर।
शेष गए निज धामतिर।
रमण भएपछि लक्ष्मणको भो
रमण भएपछि लक्ष्मणको
होस उडे झैँ रघुपतिको।
होस उडे झैँ रघुपतिको।
विरह बढ्यो, विरह बढ्यो आएन कहीँ न कहीँ।
विरह बढ्यो आएन कहीँ न कहीँ।
न त अरू केही कामै भो।
न त अरू केही कामै भो।
मन्त्री गुरुगण आज्ञा भोयो।
मन्त्री गुरुगण आज्ञा भोयो।
श्री भरतमा राज्य तमाम।
श्री भरतमा राज्य तमाम।
जान्छु म लक्ष्मण साथ उनी बिना।
जान्छु म लक्ष्मण साथ उनी बिना।
सकेन गर्नै केही काम।
सकेन गर्नै केही काम। जान्छु म साथ हजुरको।
छाड्दिन पलभर पाउ हरे।
छाड्दिन पलभर पाउ हरे।
आए बानर फौज तमाम।
आए बानर फौज तमाम।
राम बाण सुग्रीव पनि।
राम बाण सुग्रीव पनि।
हनुमान वचन यो रोए जनता।
सुने वचन यो रोए जनता।
हुनुभो मूर्छा लव कुशलाई निज निज देश पठाउनु भो रघुपतिले।
अंश दियो जसको बदला भो,
उही रूपमा पहिले झैँ
उही रूपमा पहिले झैँ।
बाँकी प्राणी शान्त लोक
बाँकी प्राणी शान्त अनिक लोक पुगिकन स्वस्थ भए, लोक पुगिकन स्वस्थ भए।
रामसँगै त्यो पाउँछ बस्न।
रामसँग
अघि चार मेरो पछि लागेका छन्, तिनीहरूलाई कहाँ लानुहुन्छ हजुर? कहाँ लानुहुन्छ? कुनै ठाउँ छ? कहाँ लाने होला? सबै मेरो चार्य छ। त्यो बेला ब्रह्माले भन्नुभयो, प्रभु कहाँ भनौँ, एउटा सांसारिक नामको लोक छ, त्यो ठाउँ केवल हजुरका नामोपासकलाई मात्र भनेर मैले छुट्याएको छु। त्यो ठाउँमा मात्र हजुरका भक्तहरू पुग्ने। र त्यो बेलामा जब ती भक्तहरू जाँदैछन्, अगाडि अगाडि हजुर लागेर त्यो बेला एउटा सेवा पाउँ भन्छ ब्रह्मा। कस्तो सेवा ब्रह्मा भनेको कि तपाईँका पछि पछि नाम भनेर हिँड्ने भक्तहरूको दधि अर्घ आदिद्वारा मैले पूजा गर्न पाऊँ, मैले आफ्नो घरमा बसेर ती भक्तहरूको स्वागत गर्न पाऊँ, मलाई अरू इच्छा छैन। त्यसैले जहाँ राम नामको आश्रय लिएर जाने भक्तहरू कहिले पनि तल गिर्दैन, ब्रह्मादि देवताहरूद्वारा पनि सम्मानित भएर त्यो धामको निम्ति प्रस्थान गरेछ। यो प्रमाण देखाइदिनु भयो भगवान। तिनीहरूलाई मैले पनि अरू गर्न पाउँछु, सेवा गर्न पाउँछु। हरि शरण भन्नुहोस्।
सृष्टि पुष्पको गर्ने ब्रह्मा
सृष्टिको गर्ने ब्रह्मा
लागि आज्ञा हुन्छ हरि।
लागि आज्ञा हुन्छ हरे।
जान खोज्दछन् यी सबमै छन्,
जान खोज्दछन् यी सबमै छन्,
राख्ने हो भन कहाँ लगे।
राख्ने हो भन कहाँ लगे।
भन्छन् ब्रह्मा शान्त निक छ,
भन्छन् ब्रह्मा शान्त निक छ,
लोक समाधि लोकमाथि दिव्य अति।
लोकमा तिरति।
जहाँ पुगेपछि फर्कदैन जन,
जहाँ पुगेपछि फर्कदैन जन,
जहाँ सो कमल छैन रति,
जहाँ सो कमल छैन रति,
त्यही पुग्दछन् यी सब तिम्रा।
त्यहीँ पुग्दछन् यी सब तिम्रा।
पछि लाग्ने जन जीवहरू।
पछि लाग्ने जन जीवहरू।
बुद्धिमान हो ज्ञान आदिको चर्चा नाही। मन्त्र तन्त्रको फेर फारमा कीर्तन गाली। आऊ रामका मोक्ष दिने, चरण कमलको भक्ति गर। सब कुछ छाडी राम